हाम्रो यात्रा कहाँसम्म गयो sir? So welcome to my new vlog. आजको भ्लग स्वागत छ। म निन्द्रामा छु होइन, अनि आज चाहिँ हामी जाँदैछौँ तामा काट्नु। हुन्छ हाम्रो सर तामा काट्नुको लागि मेन। म चाहिँ यहाँ त्यो निन्द्रा लागेको जानु मन लागेको थिएन होइन, अनि तर पनि आज दमक पुऱ्याउनु पर्ने भनेर यसो जानु आँटेको छौँ।
यो दुईटा औँलाले काटिदिन्छु म तामा।
अझै जो रेडी भइरहेको छु म। हाम्रो भान्जा अघि रेडी भइसक्यो, म चाहिँ अल्छी लागेर यस्तो अल्छी लागिरहेछ नि आजको दिनमा।
मलाई पनि लास्टै निद्रा लागिरहेको
अनि दिन पनि धुमिरहेछ क्या फेरि आज अलिकति, अनि त्यही भएर पनि जानु त मन लागेको थिएन, तर पनि मम्मीको जबरले भए पनि जानु आँटिरहेको छु। अब हेरौँ कस्तो हुन्छ। मामाहरूलाई काम गराउनु लाज होइन।
मामाहरू पनि भाइसँग छ।
यस्तो यस्तो भान्जा चाहिँ काम छैन, पटक्कै काम छैन।
अहिले म
एउटा नमुना ऊ तल जाँदैछ। हामी चाहिँ घरबाट निस्किसकेको छौँ। यस्तो अल्छी लागिरहेको छ कि मलाई त आज। धानहरू चाहिँ यत्रो यत्रो भइसकेको छ। यो गोप्टे काजीले भुजाले गरेर आधी पावा, यसले भुजाले गरेर आधी पावा, यस्तोहरू छ। त्यो चाहिँ कसले खाने? तैँले खाने कि मैले खाने कि उसले खाने कि कसले खाने भन्दा हामी चाहिँ हेरेको अरे यसले चाहिँ खाएको खाएको।
लाइटर ल्याइदिनु।
लाइटर तँलाई किन चाहिँ लाइटर चाहियो भने त? चुरोट खान्छस् न?
खाँदिनँ।
अनि भिडियो त हालिदिन्छु नि फेरि युट्युबमा अन्त।
हाल्न अनि के हुन्छ?
यो भाइलाई चाहिँ चुरोट खाने हो भन्दै
पैसा हालिदिनु।
पैसा हाल्दैन। हामी चाहिँ यो बाटो जाँदैछौँ। यो चाहिँ चुलाचुलीको बाटो, चुलाचुलीको बाटो, यो रोजन राजमार्ग हो।
बाटो पनि चिनाउनु नि, यो बाटो अमल त्यो भाले मारिदिनु कति रुपियाँ दिनु? कति रुपियाँ भाले त्यसले
यो बसिरहेको भाले मारेर लाउने चाहिँ होइन, चरा हान्ने अरे मेरो भान्जाले।
कसम मान्दैन। अनि मान्छे छ होला नहानु मलाई हौ।
इस लाउनु सक्दैन नि सिधै गेटसम्म जानु लाग्यो, लाउनु चाहिँ लाउँदैन। ए झन्डै झऱ्यो, झन्डै झऱ्यो।
म त फेरि मारिदिन्छु नि यस्तै छ भने।
दुइटा गेटी चाहिँ बस्छ, चराको नाममा एउटा भूत लाग्ने लाउने होइन। यिनीहरू एकदम काम नलाग्नेहरू हो यिनीहरू दुइटा।
काम लाग्नेले त भिडियोमा
हामी चाहिँ यो पसलमा तामा खोज्यो, तामा खोज्न चाहिँ उता खानेकुरा किनेर गइसकेको छौँ। यसलाई चाहिँ मैले यो किनिदिएको।
आम्मामा।
यसलाई
हामी तामा खोज्नु गएको होइन, फिमेल हन्टिङमा गएको।
एक नम्बरको बोका ऊ कुराहरू चाहिँ ऊ पानी खेलाउँछ। अनि ऊ चाहिँ एकदम धेरै धेरै फटा भइसकेको छ मेरो भान्जा चाहिँ, किन भन्दाखेरि उमेरले डाँडा काटिसक्यो, उमेर बुढो भइसक्यो नि।
मामाभन्दा बुढो अनि
अनि उसको चाहिँ अरू केही मलाई ठिक लागेको छैन होइन, तर एउटा कुरा चाहिँ साह्रै ठिक लागेको छ, के भन्दा खुकुरी होइन। खुकुरी यस्तो दामी छ, यस्तो दामी छ होइन खुकुरी। ओ केटा माछा मारेको
मलाई त पानी
1 केजी मलाई पनि है माछा। अनि हाम्रो सगुन भाइ चाहिँ खोलाले बगा लान्छ भन्ने डर लागिरहेछ मलाई।
भिडियो नबनाउनु हो। अगाडिको कुकुर जस्तो घुमाएर हलाइदियो।
सो हामी चाहिँ यहाँ आधी बाटो भन्दा पनि आधी बाटोको पनि आधीको पनि आधीमा आइपुगेको छौँ, जसमा रहेको छ झोलुङ्गे पुल। अनि उहाँ चाहिँ सगुन भाइ चाहिँ किन अघिदेखि मस्किरहेको थियो भने त ऊ बहिनीहरूलाई देखेर पो रहेछ। ऊ बहिनीहरूलाई देखेर सगुन भाइ अघिदेखि मस्किँदै थियो।
त्यहाँ चाहिँ मेरो सोल्टिनीहरू जाँदैछ होइन। मैले अब त्यो पटाउनु पर्यो भनेको यहाँ दाजुहरू देखेर डर लाग्यो।
अनि
मैले भरे पटाउँदा पटाउँदै अब दाजुहरूको अब भरे गर्लफ्रेन्डहरू थियो भने भइलाग्यो।
म चाहिँ एकदम सिङ्गल होइन। अनि त्यस पछाडि हामी चाहिँ झर्नामा छौँ अहिले, झर्नामा झरिरहेको छ पानी। यस्तो छ यार जिन्दगानी, गाह्रो छ।
हेलो भाइ,
हामी चाहिँ बाटोमा जाँदै जाँदै गर्दाखेरि हाम्रो ह्यान्डसम भाइलाई देख्यो।
कता जानु? यता जानु।
भाइ कहाँ पढ्छौ? कहाँ पढ्छौ?
स्कुलमा
कहाँ पढ्छौ तिमी?
हो कि भाइ? गाईलाई इङ्ग्लिसमा के भन्छ?
कतिमा पढ्छौ?
एकमा।
कसको छोरा हौ तिमी?
विजयको।
विजयको हो? ल ठिक छ ल। ल सो विजयको भनेपछि चाहिँ हाम्रै आफन्तै पर्दो रहेछ विजय दाईको भनेपछि।
बाई गरिदेऊ भाइ, बाई। भुटु भाइले बाई गर्नु लाग्यो, खोइ भाइले बाई गरेको
अनि यहाँ चाहिँ एक 2 क्लास कि 3 क्लाससम्म छ। यहाँ चाहिँ फेरि एउटा कमेडी भएको छ क्या यो स्कुलमा चाहिँ। फेरि कस्तो भएको छ भने नि,
को अल्छे रहेछ हौ यहाँ सबै छोडिआएको रहेछ।
फर्स्ट सेकेन्डको उ त आएको थियो अरे होइन, मतलब अब कस्तो थियो भने ठ्याक्कै फर्स्ट सेकेन्ड को भनेर आएको थियो अरे होइन।
यहाँ हाम्रो रोजन मामा चाहिँ 3 क्लासमा 3 चोटि फेल भएर कलेजमा पढेको हो।
एउटा भाइ चाहिँ के कस्तो भएछ भने चट्ट मम्मी मम्मी म त घरमा गएर म रनिङमा सेकेन्ड भएँ नि अरे होइन, ए रनिङ होइन एजुकेसनमा सेकेन्ड भएँ नि अरे होइन। अनि रुममा कतिजना छ भन्दाखेरि चाहिँ 2 जना भनेर क्या। त्यस्तै यो स्कुलमा चाहिँ त्यो घटनाहरू छ। अनि बाटोहरू चाहिँ एकदम गाह्रो छ। फेरि कस्तो भने दमक बस्ने बानी भएर यहाँ पाहाडहरू हिँड्दाखेरि अलिक गाह्रै पर्दछ। यतिले नै सास बढाइदिइसक्यो।
त्यो बेसी
भर्सेस गरेर।
भर्सेस गरेर।
सगुन भाइ चाहिँ हिजो मेरो बाइक लगेर गएको थियो होइन, कहाँ गएको थियो भन्दाखेरि भाइ चाहिँ सहिद गेटमा गएको रहेछ। किन भन्दाखेरि
ठ्याक्कै दाजुको गर्लफ्रेन्ड ल्याउनु गएको, दाजुले चाहिँ यस्तो होइन अब केटी
केटी भेट्नु गएको रहेछ होइन। हुन त मलाई पनि भनेर गएको थियो भाइ केटी भेट्नु भनेर गएको, तर भाइ कति गयो, 10 बजी गएको, भाइ 4 बजी आइपुगेको, 4 बजी।
डाइरेक्ट कति घन्टा बढ्यो म त।
अनि सहिद गेट माथिपट्टि त्यो चौतारोमा बसेछ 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 कति घन्टा। अनि भरे चाहिँ आएर के भएछ भने मान्छे बढी आयो अरे, रेकर्ड अब त्यो आयो, मान्छे बढी आयो अरे। गाह्रो छ छोरा मान्छेलाई।
ठ्याक्कै होइन दाजुको गर्लफ्रेन्ड ल्याउनु गएको, अनि दाजुको गर्लफ्रेन्डसँग आउँदै थिएँ म बाइकमा।
अह
अब दाजुको गर्लफ्रेन्डले भनेको एकछिन बसेर जाउँ भन्नु, अनि दाजुको
म भनेको एकदम केटीमा वास्ता नगर्ने मान्छे हो।
पहिलाको गर्लफ्रेन्ड थिएछ, अब के अहिलेको भाउजूले सुन्यो भने रिसाउँछ होला होइन।
अब
पहिलाको गर्लफ्रेन्ड थिएछ, दाजुले ल्याउनु पठाएर गएको। दाजु ल्याउँदा ल्याउँदै अब त्यो पहिलाको भाउजूले चाहिँ,
हामी चाहिँ यो बाटो यसरी आएर यहाँबाट यसरी झरेको, यहाँ खोला छ। हामी चाहिँ ठ्याक्कै मछेलो भन्दैछ, मछेलो भन्ने ठाउँमा आइसकेको छौँ। मलाई चाहिँ लास्ट आज किन किन लास्टै अल्छी लागिरहेको छ। अनि
किनभने आज रोजन दाजुको साथमा केटी छैन, नत्र केटी हुँदा लास्ट दोष चलाउँछ नत्र होइन।
यो दाजुभाइको कुरामा कहाँबाट केटीको कुरा आयो यार भाइ।
त्यस्तो हो होइन, नत्र
दाजुभाइको कुरामा अलिक राम्रो कुरा गर न यार भाइहरू, जहिले भाइहरू केटीको कुरा मात्रै गर्छ त।
अस्ति भर्खर होइन, अस्ति भर्खर दमकमा मैले एउटा भिडियो देख्दै थिएँ, दमकमा केटीहरू गएको थिएछ, खतरा क्या यस्तो जोस चलाएर भिडियो बनाइरहेको थियो नि होइन।
केटी
अहिले चाहिँ एकदम अल्छाइरहेको छ,
होइन, केटीहरू केटीहरू मात्रै भन्छ यार भाइहरू।
हामीसँग आएर होला यस्तो अल्छाइरहेको छ नि आज चाहिँ।
म फेरि केटीहरू वास्तै नगर्ने मान्छे हो क्या फेरि, अब त्यस्तो खालको मान्छे। अब
म के भन्नु,
केटीहरू केटीहरू यसलाई यस्तो उमेर आएर नि धेरै केटीहरू केटीहरू भन्दैछ। यो देखिरहेको चाहिँ कमल खोला हो, यो चाहिँ मछेलो खोला हो। हामी चाहिँ मछेलोपट्टि जाँदैछौँ। ए तोर्पीहरूले मलाई आज यति रिस उठाइरहेको छ नि, यति रिस अल्छी लागेको मान्छे यति रिस उठिरहेको छ नि मलाई, किन हो किन?
तरुनीको यादले
मलाई यो दुइटाले साह्रै रिस उठाइरहेछ, लास्टै भोक लागिरहेछ म त, के भएको?
मम्मी त्यहाँ तलतिर काम गर्ने केटी यहाँ आउने अरे, म लिएर आउँछु ल।
हामीले भोक लागेर यो खाँदैछौँ। मैले एउटा खाँदाखेरि यसले दुईवटा तिनवटा खाइसक्यो, उसले तिनवटा खाइसक्यो। है हामी चाहिँ यहाँ किन बसेको भन्दाखेरि
त्यो भिडियो गरेर अलिक सक्ने के एउटा र दुइटा कुरो।
चाहिँ ठ्याक्कै सिन पनि दामी क्या।
तपाईँ बोक्नु न हौ।
यहाँबाट यस्तो गरेर पारिपट्टि हेर्दाखेरि झर्ना झर्ना छ यहाँ, हेर्दै सिनको मजा लिँदै खाएको। म चाहिँ खानेकुरामा साह्रै छिटो छु। म चाहिँ खाएर यताउता गरेर अनुहार धोएर आउँदाखेरि पनि म चाहिँ झर्ना पछाडि आएको छु, यहाँ झर्ना हेर्नु आएको छु। यो पौडी खेल्ने ठाउँ रहेछ, पौडी खेल्दा पनि हुन्छ। अनि मैले यहाँ अब डुलेर फेरि पुगिसक्दाखेरि पनि उनीहरूले खाइसकेको हुँदैन, यो तोर्पीहरूले अझै खाँदै बसिरहेको छ। उनीहरू चाहिँ एकदम ढुकुरहरू, ढुकुर जस्तो क्या, अब कस्तो भन्नु, अब बसाइ चाहिँ ढुकुर जस्तो हो, यिनीहरू बसिरहेको छ। म चाहिँ झर्ना हेर्न आएको छु, झर्नाको यस्तो दामी झर्ना आएको छ क्या। यो चाहिँ फर्स्ट झर्ना हो, हामी माथि आउनुभन्दा फर्स्ट झर्ना हो। अर्को झर्ना झन् ठुलो छ, योभन्दा माथि अर्को हाइटमा छ। त्यो झर्नामा चाहिँ अलिकति मेरो रेकर्ड नै छ, त्यहीँ पुगेपछि म बयान गरौँ ल। अहिले हामी जानुपर्ने हुन्छ, टाका भइसक्यो। ल म चाहिँ यहाँ बाटोमा हिँड्दै गर्दाखेरि के देखेँ भन्दाखेरि मेरो दिल कसले लगिदियो, आधी छैन, आधी छैन।
यो भनेको चाहिँ अब भाइरल हुन्छ होइन एकदम।
दिल कसले लगिदियो लगिदियो, अब आधी काटेर लगिदियो मेरो दिल।
यो भिडियो हेर्ने मान्छेले होला नि त होइन,
कसले लग्यो लग्यो, कमेन्ट हान्नु होला त्यहाँ। साह्रो परिसक्यो हाम्रो भान्जालाई। अनि जस मलाई चाहिँ यहाँ चाहिँ के लाग्छ भने यहाँसम्म आइपुग्दाखेरि मलाई चाहिँ एउटा कुरा साह्रै लास्टै याद आउँछ क्या। यहाँ चाहिँ पहिले हाम्रो यो ठाउँमा चाहिँ पूजा गर्ने चाहिँ ठाउँ थियो हाम्रो कोबाको। यहाँ चाहिँ हामी कसो गर्थ्यौँ भने पहिले त्यो पानी नपर्दाखेरि चाहिँ असारमा पानी परेन भने चाहिँ यहाँ आएर पूजा गर्दाखेरि पानी पर्छ भन्ने एउटा उयो थियो, मतलब अब त्यस्तै त्यो भनाइ थियो। अनि त्यही भएर हामी चाहिँ पहिले यहाँ पूजा गर्न आउँथ्यौँ। अनि यहाँ चाहिँ मतलब अब भुजाहरू चाउचाउहरू लिएर खानु आउँथ्यौँ, मजा हुन्थ्यो। तर यो चाहिँ अहिले पुरिएछ, यो पुरिएछ, एकदमै दुःख लागेछ मलाई होइन। अनि
यहीँहरू पूजा गर्नु
यो त यहाँनिर गर्नुहुन्थ्यो। हुन्छ कस्तो त्यो पानी झर्ने छ नि, त्यो बुधे पानी झर्छ नि, त्यो सदासम्म त्यस्तै थियो क्या, धारा हुन्थ्यो, पानी खानु आउँथ्यौँ। तर यहाँ अहिले भत्केछ, एकदम दुःख लागिरहेछ।
दुःख लागेर रोजन दाजुको आँखाबाट
मेरो फोन चाहिँ पानीमा भिज्यो अहिले भर्खरै, कभर खोलेर यहाँ यहाँनिर पानीमा भिज्यो मेरो फोन। गाह्रो छ यार, गोजीमा राख्यो फुत्त उफ्रेर झर्थ्यो। कस्तो अभागी ठाउँ क्या यो। छ्या, हातबाट पट फुत्दै फुत्क्यो होइन, अनि यहाँ पानीमा झऱ्यो क्या, यहाँनिर ट्याक्कै झऱ्यो, पुरै झऱ्यो, डुबेर यी निकालेकै कभरहरू यस्तो गाह्रो छ। अहिले चाहिँ हामी तामा काटिसक्यौँ, तामा काटेर सबै रेडी भइसकेको छ। अनि रेडी भइसकेपछि बोरामा छ अलिकति तामा, अलिकति बाँकी छ, एकछिन आएर काट्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी यता झरनामा जाँदैछौँ। तामा काटेको यता माथि आमामामामा यहाँ हेर फोहोरै फोहोर भइरहेको छु। अब यता हामी जाँदैछौँ, यता देखाउनुहोस्। सो फाइनली हामी चाहिँ झरनामा छौँ अहिले। झरनामा आएर हामी खाजा खानुपर्ने हुन्छ होइन। झरना चाहिँ यस्तो बवाल छ, यस्तो बवाल छ होइन। यो झरना चाहिँ पहिले पनि म र अभिषेक आएको थियौँ होइन। र म र अभिषेक आउँदा चाहिँ हामी चाहिँ यहाँ माथिबाट यसरी गरेर यहाँबाट यसरी झरेको होइन। यो बाटो झर्दाखेरि चाहिँ उहाँ एउटा डाला थियो, त्यो भाँचेर चाहिँ यहाँ मुनि म झरेको थिएँ होइन। मेरो हड्डी झर्ने भाँचेको थियो त्यति बेला। अनि अहिले चाहिँ भाइसँग आएको छु, भाइ र भान्जा छ होइन। यस्तो बवाल झर्ने यार, आम्मामा। हाम्रो सबै तामा काट्नु गएको हामी यहाँ चाउचाउहरू खायौँ यहाँ। रेडी छ ऊ भाइ चाउचाउ खाएर एकदम दामी।
भोको बाबा भोको चाहिँ भनेको बब्बाल लागिरहेको छ होइन। तामा तल छोडेर आयो, भोको चाहिँ यस्तो बब्बाल लागिरहेको छ नि। यहाँ आएर खाजा खाजा ब्यागमा चाहिँ हामी खोल्चीमै छोडेको थियौँ। अनि हामी जङ्गलतिर परेको थियौँ, खाजा खोल्चीमै छोडेर भोको लागेर कहाँ भोको लागेको थियो दाइलाई बनाउनु लाएर खाएको, यस्तो बब्बाल बनाउनु भएको नि दाइले।
मैले बनाएको है भाइ मतलब। सो हामी चाहिँ अहिले निस्किसकेको छौँ यहाँबाट। अनि खाजा खाइयो, यताउता गरियो, तामाहरू काट्यो। अनि यहाँबाट चाहिँ अब हामी निस्किनु पर्ने हुन्छ, किनभने पानी पर्छ जस्तो छ, पानी पर्छ जस्तो छ, त्यही भएर हामी निस्किँदैछौँ।
त्यसले आउँदैन।
अब हेरौँ तल तामा राखेको छ, तामा राखेको अब तामा अलिकति त्यो तामा काट्यो, त्यो पनि तामा काटेर हामी चाहिँ निस्किनु पर्ने हुन्छ। अहिले भोक पनि लागिसक्यो, अघि नै खाजा खाइयो, भोक लाग्यो, खाजा खाएर यताउता भएर लु अब चाहिँ हामी चलिदिनु पर्ने हुन्छ। रास्ता एकदम बवासिर छ यार, बाटो एकदम खतम छ। कुकुरा उता उता तर्सेर गयो, मैले हिँडेको बाटो स्कुटर बाटो त एकदम बवासिर छ यार। पर्खै केटा मलाई पनि
ए पर्ख पर्ख,
पानी यहाँको पनि खानुपर्छ क्या हो।
अझ पानी भर्नु न दाइ,
अब यो पानी खानुपर्ने हुन्छ। यो बोतल काट त,
म पाउँदिनँ, भिडियो बनाइदिन्छु।
यो बोतल काट्न।
त्यो भरि ल्याउनु न।
काट्न।
घर त अलिक माथि हो।
जहीँबाट पनि आउँछ नि हौ फोहोर यार गाई। नहेरी खानु न, देखिँदै देखिँदैन नि होइन। रङ्गिने फिल्टरको भन्दा राम्रो पानी खाइयो। तर यहाँ चाहिँ म आउनु चाहिँ कुनबाट आयो?
एकदम मिठो पानी छ होइन। त्यो पानी चाहिँ यहाँ माथिबाट झरिरहेको छ। कसको हाल्यो अरे?
भान्जाको।
माटो लाग्छ है। तामा यहाँ छ हाम्रो, अलिकति तामा चाहिँ त्यहाँ परेको छ, आधी तामा यहाँ छ।
यता देखाउनु हौ ब्याग।
अब चाहिँ हामी सक्यौँ, अब तामा यति नै लाने हो, धेरै लगिँदैन। माटो लाग्छ नि त्यहाँ, मजाले माथि माथि गर क्या, माटो लागेको मिठो हुँदैन।
ए हाम्रो दाइ चाहिँ होइन पुरा चोखी भएर भिडियो बनाइराख्नु भएको छ एकदम। ऊ भनेको चाहिँ काम नगर्ने अरे एकदम होइन।
के चोखी
अहिलेसम्म ज्वरो आयो भनेर उठेर एकदम भिडियो मात्रै बनाइराख्नु भएको छ अघिदेखि।
देख्नुभयो?
नभएको भने 10वटा जति भिडियो बनाइसक्नुभयो होला।
पक्रिनु न।
त्यो चाहिँ मेरो भाइको इन्ट्रोडक्सन दिएको, म उसको चाहिँ आफूले भनेको मतलब कस्तो भने आफूले गरेको कुराहरू चाहिँ सुनाइरहेको छ क्या भाइले। फेरि हाम्रो भान्जा चाहिँ एकचोटि पौडी खेलिसकेको छ माथि जग्गामा, हामी यो बाटो आउँदैछु मजाले घरे। म चाहिँ अहिलेसम्म चोखो छु, म पनि अलिकति भिजेको छु। सगुन भाइ
म झर्नेवाला छु होइन, म झर्ने तपाईँ आउने।
यहाँ गहिरो होला, यहाँ पनि गहिरो त गहिरो होला। ल गहिरो रहेछ लास्टै गहिरो रहेछ क्या यहाँ चाहिँ, दुख्यो चुर्ली पनि यहाँ पनि गहिरो होला। पौडी खेल्नु चाहिँ यहाँ हुने रहेछ, तर पौडी नखेल्ने किनभने मेरो फोन भिज्छ होइन। तामाहरू यहाँ छ, सुरक्षित छ तामाहरू। म चाहिँ लड्यो भने अघि नै मेरो एकचोटि फोन भिजिसकेको छ, फेरि भिज्यो भने चाहिँ सक्यो, सत्यनाश।
हामी चाहिँ कहाँबाट आउने पुगेँ?
थाहा नबोल
त्यत्तिकै झर्दै होला।
भाइले अब यो चाहिँ बोक्नु पर्ने हुन्छ। यहाँ चाहिँ गहिरो छ, अघि त आइएको थियो त यो बाटो।
कुनबाट आएको थियो त अघि?
घरमा
अघि यहीँबाट आएको थियो। होइन यार,
ल
पौडी खेलेर त होला यार, म त्यस्तो लाग्नु थालिसक्यो यार त।
खेल्दा हुन्छ त नि। म चाहिँ यो बाटो झर्छु पक्नु।
भिजेर भयो भने यसै गाई चाहिँ नभिजे आउने मान्छे अरे होइन गाई। यो मान्छे चाहिँ कन्फर्म भिज्नुपर्छ, किनभने यहाँ चाहिँ गहिरो छ, डुबाउँछ डुबाउँछ भन्दा पनि कम्मर कम्मर चाहिँ आउँछ, कन्फर्म भिज्नुपर्ने हुन्छ ऊ भन्दैछु ल।
सो पौडी खेल्ने उनीहरू, ऊ पनि पौडी खेल्ने, म पनि पौडी खेल्ने। दामी रहेछ यार यहाँ चाहिँ। हाम्रो चाहिँ यहाँ पौडी खेलाइ भयो, यहाँनिर पौडी खेलाइ भयो हल्का फुल्का, किनभने सबै भिजिसकेको थियौँ, हल्का खेल्नु मन लाग्यो पौडी खेलाइ भयो। त्यस पछाडि रेडी भइसकेको छ अब जानुको लागि। अब हामी चाहिँ एकछिन मात्रै क्या, धेरै पनि खेलिएन, एकछिन मात्रै खेल्यो, अब जानुपर्ने हुन्छ। के भन्नु अब यसलाई, यो केले भन्नु अब? छक्का ब्याक, छक्का ब्याक, सिक्स प्याक त हुँदै होइन।
कसको भेट्छ हौ? को होला भनेर पुछेर त चिसो त।
केटाहरू चाहिँ योबाट आउँदैछ, म चाहिँ योबाट आएको थिएँ, यो माथिबाट चढेर यसो उफ्रेर आएँ, योबाट आउँदैछ। गहिरो होला सायद चाहिँ। ल ल ल धेरै गहिरो चाहिँ छैन रहेछ, माथिको जस्तो गहिरो चाहिँ छैन रहेछ। ल पौडी खेल्दै पौडी खेल्दै ज्वरो हट्छ। अघि नाटकबाट ज्वरो आएको थियो भनेर भन्दै थियो, ए ज्वरो आएको मान्छे गल्यो भाइहरू सबै सबै त्यो चाउचाउ र बिस्कुटहरू सबै गल्यो।
भनेर एउटा
हामी चाहिँ किन यहाँ बसेको अरे?
यहाँ चाहिँ अहिले हामीले अघि जाँदाखेरि चप्पल राखिराखेको थियौँ, अनि त्यही भएर चप्पल निकाल्नुको लागि अहिले भारी बिसाएर यहाँनिर बसिराखेको छ।
चप्पल चाहिँ कहाँ छ अनि?
चप्पल भनेको यहाँनिर रहेको छ, त्यही माथि हामीले पुरेर राखिएको छौँ। यो रह्यो एक जोड भयो, दुईटा भयो र दाजुले चाहिँ एकदमसँगले खनेर लुकाउनु भएको छ।
एउटा दुईटा, यो चाहिँ खाली खाली पनि यो के अरे निदाएको जस्तो हिँड्दैछ होइन?
जस्तै कि यो दाजुले चाहिँ कसरी लुकाउनु भएको थियो भने बिरालोले जसरी लुकाउँछ त्यसरी लुकाउनु भएको थियो। हामीले चाहिँ दिल्का झारेर लुकाएको थियौँ है।
कुकुरले हामीले चाहिँ यहाँ दिन्थ्यो, उतापट्टि चप्ली राख्यौँ अनि यसैलाई यसरी दिएर झारेको क्या। चोरलाई पनि देखाइदियो। ए यो खेर गइसक्यो।
हजुर
यो चाहिँ बिरामी भएको रहेछ, भइसक्यो, ज्वरो आइसक्यो जस्तो छ।
त्यो गाई छैन यता।
माया लाग्यो, माया लाग्यो। लास्टमा उसले फुर्काएर ल्याएको हामीलाई होइन, लास्टमा उयो नै यस्तो भइसक्यो। तर पनि तागत चाहिँ छ यार मेरो भान्जामा, भान्जा
ए बुढासुढा दुधेर छैन गाई छैन, खुट्टा सुट्टा दुधेर छैन।
भान्जाको गेटिस पनि खाँदैन, मन पऱ्यो मलाई एकदम मजाले बोकिरहेको छ गेटिस। म पनि यहाँ झोला बोकिरहेको छु।
Let's see guys, अहिले चाहिँ म चाहिँ खाली छु होइन, यहाँ फ्री एकदम त्यस्तो थपक्क हिँड्नु के साह्रो।
यहाँ ला बोक, खाली छु भन्ने बित्तिकै मलाई फेरि रिस उठिहाल्छ क्या फेरि।
जे भए मैले बोकिरहेको छु खुकुरी, एकदम खाली चाहिँ छुइनँ म, लुगा सुगा बोकेको छु मेरो शरीरमा लगाएकोहरू। सो जे भए पनि अलिअलि मेरो कपाल पनि अलिक गरमै छ जस्तो लाग्छ र त्यही भएर अलिक नबोकेको भारी। बाटो चाहिँ यस्तो रहेको छ। यहाँ दाजुले हेर्नुहोस्,
म चाहिँ यहाँबाट दाजु
जस्तै कि हाम्रो सानो हाम्रो दाजु चाहिँ कहिले पनि नझुक्ने खालको पुष्पा हो, त्यही भएर कहिले पनि झुक्नुहुन्न, जतिको उकालो ओह्रालो आए पनि झुक्नुहुन्न।
पुष्पा खतिवडा होइन, किनेर होला पो।
ओ
बल्ल यहाँ पुग्यो, यहाँ छ सामानहरू। बल्ल यहाँ पुगेको छु। कस्तो लागिरहेको छ तँलाई अहिलेको महसुस?
बब्बाल भइरहेछ, बब्बाल होइन।
दामी भने आजको यात्रा कस्तो भयो? आजको एडभेन्चर?
आजको यात्रा यस्तो बबाल भयो होइन, खुट्टा सुट्टा हेर्न सक्नुहुन्छ, नङहरू हेर्न सक्नुहुन्छ, सब सकिएको छ होइन, ढुङ्गाले घस्यो ढुङ्गाले सब रहेछ होइन।
खुट्टा पनि सेतो न सेतो भइसक्यो, कालो खुट्टाहरू होइन। हामी चाहिँ यहाँ छिटै आयौँ। अनि हाम्रो भान्जा, हामी चाहिँ यो दुईवटा भारी बोकेर आएको नि त। अनि हाम्रो भान्जा चाहिँ भारी नभई खाली पनि ऊ चाहिँ कस्तो खालको भने खोलामा माछाहरू खोज्दै हिँड्छ अनि त्यो माटो कोट्याउँदै हिँड्छ होइन। अब त्यो के गर्नु गएको, अब त्यो छैन, अब के गरेर के गरेर अब बा माछाहरू पक्रिने चाहिँ हेर्दैछ। भागुताहरू गङ्गटा हो, गङ्गटा पक्रेर ल्यायो अब यसले
पोली खाने होला नि अब यार।
पोली खाने होला अब। यस्तो छ अब भान्जाहरू पनि यस्तो छ क्या अब। जस आज चाहिँ मजा भयो क्या, बबाल। अनि अब चाहिँ हामी आइसक्यौँ। अब त लुइ लुइ पुग्यो भने समथिङ हामी कति बजी हिँडेको भने बिहान 8 बजीतिर हिँडेको नि, 8-9 बजी। खाना पनि खाएको छैन, भुजा खाएर अगाइरहेछ हल्का। अहिले पनि भुजाले टिकिरहेछ मलाई, भुजा दामी।
मलाई टिकिरा बिहान खाजा पनि नखाएको थिएँ,
हामी पनि त के खाएको थिएनौँ, ए चाउचाउ खायौँ होला, अलिकति चाउचाउ खायौँ।
त्यतिकै आएको
त्यस पछाडि भान्जा चाहिँ लोड भइसक्यो जस्तो लागिरहेछ मलाई, यस्तो गलेको जस्तो चाहिँ भइरहेछ हल्का फुल्का, तर पुगिन्छ अब त छिटै 2 बजीभित्रमा पुगिहाल्छ। के हो यार भान्जा, खाली पनि यस्तो ढिलो। ओ कत्रो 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 ऐ झन्डै गङ्गटाको प्रकारहरू चाहिँ यहाँ छ। ओए कता आएको? ए नकुल्दैन।
कुन चाहिँ होइन जिस्केको
यो गङ्गटाको देख्दा चाहिँ के याद आयो भने एकचोटि सानोमा मेरो हात टोकिदिएको थियो क्या, त्यति बेला चाहिँ।
ढुङ्गाको जालीमा।
मलाई कतिचोटि गङ्गटाले टोकेको छ क्या। यो पुरा डम्फा हातमा गाडेपछि त,
टोक्दैन त दुख्छ, म त के खानु?
डम्फा हातमा गाडेपछि त त्यो त उतो हुँदो रहेछ नि त होइन, के अरे भसेको भासेको हुँदो रहेछ क्या।
भाँची पठाउँछ यसले नै। अनि मैले निकाल्न खोज्छु सक्दिनँ, बल्ल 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 निकाल्यो भरे त रुनु छोड्दैन त आमा।
आफै भाँड्दो आफै निस्किँदो रहेछ क्या गङ्गटा पनि छ।
मामा अरे
मामा चाहिँ के रुँदैन भन्ने हुन्छ।
सानो खोल त्यो के अरे कान्छे बजारदेखि थोरै माथितिरपट्टि त भित्तापट्टि क्या।
त्यो उतापट्टि भित्ता छैन, त्यो भित्ता हो क्या।
ए त्यो ट्र्याक्टर फसिने जालीमा
उसले जति पनि भने त्यो चाहिँ उमा हो है।
ए ऊ हो क्या यो चाहिँ सब भिडियो गरिसक्यो।
लु जाउँ जाउँ जाउँ, कति बज्यो मामा?
ऊ भाइ चाहिँ बाँस काट्दैछ,
बाँस सोह्र हुँदैछ।
बाँस चोर। आइडिया, यो दुईवटा गोरुहरूको आइडिया।
यो दाजुको चाहिँ एकदमसँगले काम छैन र जहिले तहिले भिडियो मात्रै बनाइराख्नुहुन्छ।
यो चाहिँ मेरो आइडिया हो, यो बोक्ने चाहिँ दुईवटाको आइडिया हो। फेरि मान्छे यो यहाँको थोरै बाँस काटेको मान्छे कराइदियो हिँड्दै थियो, खोइ अहिले भेट्यो भने के भन्छ। अलिक मदत लिएर आऊ।
केही पनि गरी खान सक्दैन, जतिको कि रोजन दाजु जतिको अल्छी भयो भने जिन्दगीमा केही पनि गरी खान सकिँदैन।
कस्तो कस्तो महसुस भइरहेको छ केटाहरूलाई, एकदम मजा लागिरहेको होला नि।
हामीलाई चाहिँ एकदम मजा लागिरहेको छ।
एकदम अरूभन्दा पनि म चाहिँ लास्टै मजा लागेको छ हाम्रो सगुन भाइलाई, किनभने सगुन भाइ चाहिँ कस्तो छ भने अलि हतपति गल्दैन क्या, हतपति गल्दैन,
भाइले हप्तामा महिनामा एकचोटि मात्रै हो नि त।
त्यही भएर गल्दैन होइन। सगुन भाइको उमेरमा त्यस्तो हुन्छ है होइन, जब हाम्रो उमेर ढल्किँदै गयो भनेपछि अलिकति होइन, अब हाम्रो उमेर त ढल्केको होइन, हामी उमेर ठुलो भएको होइन, हामी बुढो भएको, अब चाहिँ थाकिँदै जान्छ। हामी चाहिँ गलेर यहाँ बसिरहेको छौँ, म यहाँ बसिरहेको छु, हाम्रो सामान यहाँ छ। हाम्रो भान्जा कहाँ गायब? भान्जा चाहिँ खाली पनि हिँड्ने सकेको छैन कि हिँडिरहेको छैन कि कता गएको। त्यो म चाहिँ लास्टै कहाँ दुख्यो क्या, त्यसले कस्तो भइरहेछ,
लास्ट गाह्रो भइरहेको छ यार।
एकदम काँध दुखिरहेछ हाम्रो चाहिँ। अनि हामी चाहिँ झोलुङ्गे पुलबाट जान्छौँ, यो बाटो यसरी जानुपर्ने हुन्छ। भान्जा कहाँ हरायो? भान्जा चाहिँ पछाडि आउँदो रहेछ। म चाहिँ लास्ट चाहिँ गलेर हामी चाहिँ यहाँसम्म मरेर आइपुग्यो। अनि भान्जाज्यू अल्छी गर्दै भए पनि,
गएर फुटिदियो।
अल्छी कसलाई अल्छी गर्दै भए पनि भइरहेको छ। लास्टै लास्टै गाह्रो भयो क्या। अनि चाहिँ हिँड्दा ओइ यहाँ त चप्ली चाहिन्छ कि?
दाइ कस्तो
ए खुस्किसक्यो। अघि त गाँजा खाएको नतिजा हो क्या यो।
नखाउनु नखानु भनेको नि पचाउनु नसक्नेले भन्नु,
होटलमा चाहिँ नखानु भनेको नि,
जबरजस्ती खानै खाने भन्नु।
अलस तलस भइसकेको छ मेरो भान्जा चाहिँ। पर चाहिँ उता उनीहरू छ। हामी चाहिँ यहाँ नसकेर बाइक मगाएको, हजारौँ मान्छेलाई बोलाएको बाइक लिएर।
नलाग यताबाट ला।
हामी चाहिँ अब यो बाटो जानुपर्ने हुन्छ हिँड्दै।
ल मामा भाइकोमा जानु है,
भाइलाई चाहिँ त्यहाँ गाडीमा हालेर हामी चाहिँ
खोलामा झर्नु मलाई।
यो बाटो। आलो मेला के अरे ऊ त बोक्ने चाहिँ तागत छैन भन्छ कि, सामान बोक्ने चाहिँ उसलाई चाहिँ खोलामा झर्नु मलाई, खोलामा झर्नै आउने। म त हिँड्दै गर्छु यहाँ, भोक लागेर यार साला। उहाँमा त भोक लागेको थिएन, अहिले त भोक लागेर म त जानु आँटेको छु। हाम्रो केटाहरू गइसकिसक्यो।
ल ल ल।
ल ल ल, यो यति धेरै खुसी भएको छ नि, यति धेरै खुसी भएको छ नि। सो हामी चाहिँ खासमा गाउँ आइसक्यौँ, यो चाहिँ कान्छी बजार भन्ने ठाउँ आइसक्यौँ। यति भन्दै मेरो छोटो मिठो भ्लग यतिमा समाप्त गर्दछु। So thank you for watching my video.